नन्द कुमार विश्वकर्मा। प्रत्येक म 3 महिना 3.5 महिनामा दिइरहेको छु रगत। 16-17 पटक जति भइसक्यो।
म रमेश प्रसाद अवस्थी। अब रक्तदान जीवनदान भन्ने नारा नै छ, विश्वव्यापी नारा, सबैले बुझेको। यसले कसैको जीवन बचाउन सक्दछ र त्यसमाथि पनि जातीय विभेदका विरुद्धमा रक्तदान भन्ने जुन कार्यक्रम गरिराखेको मैले देखेँ, यो अत्यन्त रचनात्मक र सकारात्मक कार्यक्रम हो भन्ने मलाई लागेर मैले रक्तदान गरेँ।
म शङ्कर पौडेल, घर मेरो रामेछाप। यो मेरो 12औं पटकको रक्तदान हो। र म यो चाहिँ कार्यक्रम प्रति सहानुभूति राख्नको लागि र दलित भएर समाजमा जन्मिएपछि म गैर दलित भए तापनि ऊ हेपिनुपर्ने, पेलिनुपर्ने, मारिनुपर्ने जुन प्रकृति छ त्यसको विरुद्धमा अरू केही सहयोग गर्न नसके पनि कम्तीमा ब्लड डोनेसन गरेर सहयोग गरौँ भनेर म रक्तदान गरेको थिएँ।
मैले धेरैचोटि गरिसकेँ, 15-16 चोटि गरिसकेँ।
नमस्कार दाजुभाइ दिदीबहिनीहरू, म बिजय घिमिरे विश्वकर्मा, सर्वोच्च शिखर सगरमाथा आरोही र लामो समय समाजसेवामा नै लागेर काम गरिरहेको छु भने केही समयहरू टुरिज्ममै लागेर म काम गरिरहेको छु। र अहिले देशभरि हेर्ने हो भने मानवता नै हराइसकेको समाजहरू पक्कै पनि हामीले देखिरहेको छौँ। यो अवस्थामा विभिन्न ठाउँमा अहिले एकदम तातो आलो एकदम हामीले देखिरहेको भनेको रूकुम घटनालाई मात्रै हामीले हेरिरहेको छौँ र रूकुम घटनामा मात्रै त्यो रूकुम मात्रै नभएर विभिन्न 77 जिल्लामा यस्ता खालको घटनाहरू विभिन्न भइरहेको छ। त्यसो हुनाले गर्दाखेरि त्यो घटनाहरू भइरहेको छ भने त्यो दोषीलाई कारवाही पनि गर्न सकिरहेको छैन। त्यसो हुनाले गर्दाखेरि चाहिँ हामीले चाहिँ अलिकति यो सडकमा आन्दोलन गरिरहेका छौँ, तर अलिकति फरक सिस्टमले यो आन्दोलन गरिरहेको छौँ। र यो चाहिँ हामीले जुन जाति विभेद विरुद्ध रक्तदान कार्यक्रम गरिरहेको छौँ। जाति विभेद रक्तदान कार्यक्रम गर्नको मेन उद्देश्य भनेको हाम्रो एउटा चाहिँ पीडितलाई न्याय दिनुको लागि र त्यस्ता जन्म र फटाहरूलाई सजाय दिनुको लागि सरकारलाई ध्यान आकर्षण गराइरहेको छौँ भने अर्को चाहिँ हामीले हस्पिटलभित्र छटपटाइरहेको जति पनि यो कोरोना भाइरसले गर्दाखेरि ब्लडहरू नपाइरहेको अवस्थाहरू पक्कै पनि हामीले देखिरहेको छौँ भने ब्लडै नपाएर कतिको बाबाआमा मरे भने कतिको आफ्नो सन्तान पनि गुमाइरहेको हामीले देखिरहेका छौँ दाजुभाइ दिदीबहिनीहरू। त्यसो हुनाले गर्दाखेरि हामीले चाहिँ यो तेस्रोचोटिको हाम्रो यो जुन ब्लड डोनेसन कार्यक्रम हामीले गरेको छौँ र पहिले हामीले चाबेलबाट स्टार्ट गरेको थियौँ भने चाबेलमा पनि हामीसँग लगभग 40जना साथीहरू आएर जुन ब्लड डोनेसन दिनुभएको थियो, त्यसमा त्यो पनि एकदम भव्य सभ्य राम्रोसँगले एकदम राम्रो भयो। र त्यस पछाडिबाट हामीले गङ्गापुर चोकमा राखेको थियौँ। गङ्गापुर चोकमा पनि हामीसँग 30-40जना लगभग 30-35जना नै हुनुहुन्थ्यो र त्यहाँको पनि एकदमै राम्रो नै भयो भनेर भयो भने अब यो चाहिँ तेस्रोपट्टि हामीले आज जुन माइतीघर मण्डलामा जुन कार्यक्रमको आयोजना गरेको थियौँ, आज पनि हामीसँग 30-40जना साथीहरू आएर उहाँहरूले जुन ब्लड डोनेसन गरेर पक्कै पनि नयाँ उहाँहरूले चाहिँ नयाँ अरूको लागि नयाँ जिन्दगी दिनुभएको छ। रक्तदान जीवन दानै भनेर चाहिँ पक्कै पनि हामीले यो कार्यक्रम गर्दै गर्दाखेरि यो साँच्चीकै हामी सबैजनाले बुझ्नुपर्ने कुराहरू पनि हो। हामीले एक पाउन्ड ब्लड दिएर हामी कहिले पनि मर्दैनौँ र हामीले त्यो एक ब्लड दिएर अरू कोही मान्छेहरू बाँच्छन् भने हामीले त्यो रक्तदान हामीले गर्नुपर्छ जस्तो मलाई लाग्छ। मैले पनि गरिरहेको छु। म 3-3 महिनामा कन्टिन्यू ब्लड डोनेसन कार्यक्रमहरू मैले गर्छु पनि, म आफूले पनि डोनेसन गर्छु। यो जाति विभेद विरुद्ध रक्तदान कार्यक्रममा हामीले चाहिँ यसलाई चाहिँ कन्टिन्यू हामी 77 जिल्लामा यो कार्यक्रम हामी गर्छौँ। यो हाम्रो बिजय घिमिरे संस्था नेपालबाट चाहिँ 75 जिल्लामा कार्यक्रम गर्छौँ भने अबको दोस्रो भनेको हामीले अलिकति फरक, यो भन्दाखेरि अलिक सिस्टम फरक तरिकाले हामीले चाहिँ अर्को कार्यक्रमको सबै डिजाइन बनाइसकेको छौँ र त्यो हामीलाई अलिकति टाइम लाग्छ। त्यो पनि हामीले चाहिँ एउटा समाजसेवा नै अर्कोलाई उद्धार गर्ने, अर्कोलाई तपाईँको चाहिँ पीडितहरूलाई न्याय दिने, नेपालमा भएका जति पनि कमी कमजोरहरूलाई तपाईँको कसरी हामी एकत्र नेपालीहरू एक भएर जान सकिन्छ त्योपट्टि नै हामी चाहिँ लागेर चाहिँ काम गर्ने भनेर चाहिँ एउटा फेरि नयाँ योजना बनाएको छु। तर यो जुन नयाँ योजना चाहिँ म अहिले तपाईँको चाहिँ अलिकति भन्न चाहन्न। जति जब हामीले काम बोल्नु ठुलो कुरा होइन, बोल्नु त सबैले भन्छ नि होइन, तर काम गरेर देखाउन सक्नुपर्छ। हिजो विगतको दिनमा सगरमाथा चढ्दै गर्दाखेरि मान्छेले म सगरमाथा चढ्छु भन्दाखेरि म तिमीले यस्तो सगरमाथा चढ्छौ भनेर भन्दै गर्दाखेरि म जब त्योभन्दा 2 वर्ष अगाडि त्यस्तो भने मैले तपाईँको सगरमाथा चढेर म यहाँ आउँदाखेरि सबैजना तपाईँको दङ परेको थियो, तिमी चढ्यौ र भनेर। मैले तपाईँको नेपालको 9 फिट झन्डा, यही झन्डा यहीँ छ। अहिले हाम्रो रक्तदान कार्यक्रममा पनि यो एभरेस्टको टपमा दुईचोटि तपाईँको पुगेको 9 फिटको झन्डालाई लिएर तपाईँको यो कार्यक्रम गरेको थिएँ। यसमा पनि म धेरै गर्व छु। आज गएर यो कार्यक्रम एकदम सफलताको साथमा हामीलाई चाहिँ यहाँको म्यामहरू, डक्टरहरू जति पनि हुनुहुन्छ होइन, डक्टरहरू म्यामहरू आएर यो कार्यक्रम सफलता गरिदिनु भयो। उहाँहरूसँग सहकार्य गरेर सधैँ हामी उहाँहरूसँग बसेर काम गर्नेछौँ र उहाँहरूले सहयोग गर्नुभयो। जति पनि हामीसँग पत्रकार दाजुभाइ दिदीबहिनी जति पनि आएर हामीलाई साथ दिनुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आज हाम्रो यस माइतीघर मण्डलामा बिजय घिमिरे संस्था नेपालबाट चाहिँ यो रूकुम घटनाको दोषीलाई कारवाही होस् भन्दै हामीले यो रक्तदान कार्यक्रम अहिले चलाइरहेका छौँ। चाबेल, नयाँ बसमा गङ्गबु हामीले कार्यक्रम चलाइरहे, त्यहाँ दुई ठाउँ सफल पारिसकेपछि अहिले हामीले चाहिँ यो माइतीघर मण्डलामा पनि कार्यक्रम हामीले सिधै सरकारलाई नै देखाउनुको लागि होइन, सरकारकै ढोका अगाडि बसेर हामीले दुई ठाउँ कार्यक्रम गऱ्यौँ। तर अहिलेसम्म हामीलाई हाम्रो आफ्नै सङ्घ संस्थाहरूले पनि अहिलेसम्म सपोर्ट गरिरहेको छैन, साथ दिएको छैनन् हामीलाई होइन। हाम्रो संस्था भनेको चाहिँ एउटा दलित समुदायकै पहिलो सगरमाथा आरोही बिजय घिमिरे विश्वकर्मा संस्था नेपाल हो, जुन विश्वकर्माले सगरमाथा चढिराख्नु भएको छ, या दलित समुदायबाट पहिलो हो। यो हाम्रो बिजय घिमिरे विश्वकर्मा संस्था नेपालले आज हामीले रक्तदान कार्यक्रम हामीले यो माइतीघर मण्डलामा समापन गरिसकेका छौँ। हामीलाई धेरैजना साथ दिन आउनु भएको छ, धेरैजनाले ब्लड दिएर जानुभयो, उहाँहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। रेड क्रसको टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मिडिया हुनुहुन्छ अहिले हाम्रो एकदम हामीलाई सहयोग गरिराख्नु भएको छ, उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र जे जस्तो कार्यक्रम भए पनि यो लकडाउनको अवस्थामा उहाँहरू आएर ब्लड दिएर जानुभएको छ र हामीलाई साथ दिनलाई मिडियाहरू आउनुभएको छ, उहाँहरूलाई पनि म एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रो उद्देश्य भनेको नै हामीले आन्दोलन गर्ने हो, तर केही गरौँ, राम्रो काम पनि गरौँ र राम्रो कामको लागि हामी लडौँ भनेर हाम्रो अभियान नै यो हो। जस्तो कसैलाई हस्पिटलमा छटपटाइरहेको, रगत नपाएर छटपटाएको बिरामीलाई हामीले रगत दिइरहेछौँ भने रुकुममा न्याय नपाएर छटपटाइराख्नु भएको हाम्रो जुन समुदायको जुन भाइहरू हुनुहुन्छ रुकुमको, उहाँ भाइहरूको न्यायको लागि हामीले यो अभियान चलाइरहेको छौँ। चाबेलमा चलायौँ र गङ्गामा पनि चलायौँ, अब हामीले यहाँनिर माइतीघर मण्डलामा चलाएका छौँ। र अहिले पनि सरकारले यति पनि यो बुझ्दैन र देख्दैन र हाम्रै समुदायको नेताहरू फाटाफुट्टा भएर कार्यक्रम गरिराख्नुहुन्छ भने उहाँहरूलाई चेतना पनि हो हाम्रो, हामी भोलि हाम्रै नेताहरूमाथि पनि हामी जाइ लाग्न सक्छौँ भन्ने कुरा चाहिँ अभिव्यक्ति दिँदै आजलाई बिदा हुन चाहन्छु। नमस्कार।